हाम्रो सीता घिमिरे माताजी पनि संयोजक बन्नुभएको छ। संयोजक भएर ऐतिहासिक काममा म पनि सहभागी बन्छु। मेरो जीवनको केही न केही समय भगवत सेवामा, देवघाटमा बनेको मन्दिरमा मेरो पनि योगदान छ है, मैले पनि धेरै मान्छे जोडेकी छु है भनेर इतिहासको पन्नामा नाम रहने गरी हाम्रो सीता घिमिरे माताजीले पनि संयोजक भएर हाम्रो अभियानलाई सहसङ्कल्पकर्ता, हाम्रो साथसाथमा सङ्कल्प लिएर यो अभियानलाई पूर्ण गर्नको लागि लाग्नुभएको छ। बहुत बहुत बधाई छ सीता घिमिरे माताजीलाई। काठमाडौँबाटै हुनुहुन्छ। केही भन्न चाहनुहुन्छ?
भन्न त के,
ल, अब छोराछोरी, नाति, आफन्ती सम्पूर्णलाई जोडेर यो 25 जना पुरा गर्ने प्रयास गर्नुहोला।
छोराछोरी नाति छोरी ज्वाइँ सम्पूर्णलाई सदस्य बनाउँछु।
सदस्य बनाउँछु। बहुत सम्मान छ। जय श्री राधे श्याम।
राधे राधे।
जय जय श्री राधे श्याम। आज हाम्रो बिचमा आउनुभएको छ हरिमाया पौडेलजी, जो हाम्रो निरन्तर नियमित श्रोता हुनुहुन्छ, भगवानको भक्ति गर्नुहुन्छ, हाम्रा अभियानमा साथ निरन्तर दिने गर्नुभएको छ। देवघाट धाममा भूमिदानदेखि लिएर अनेक सत्कर्महरूमा सहभागी बन्ने सत्प्रेरणा उहाँलाई भगवानले प्रदान गर्नुभएको छ। देवघाटमा बन्ने विश्वकै नमुना देवघाट दिव्यधाम मन्दिरमा देशभरिबाट अनेकन भक्तहरूले शिला समर्पण गरेर निर्माण सम्पन्न हुने मन्दिरमा म संयोजक भएर सकेसम्म धेरै मान्छेहरूलाई यो अभियानमा जोड्छु, देवघाटमा बन्ने दिव्यधाममा सहभागी गराउँछु भनेर संयोजक बन्नुभएको छ हरिमाया पौडेलज्यू। उहाँलाई बहुत बहुत सम्मान छ, धेरै धेरै आभार छ। यो अभियानमा 1 लाख मान्छेहरू पुरा भएपछि मात्रै मन्दिरको सम्पन्नता हुन्छ। 1 लाख सदस्य पुरा गर्नको लागि हामी सबैले मेहनत नगरेसम्म त पुरा हुँदैन। मेरो गाउँ टोलमा, मेरो छरछिमेकमा सबैतिर यो शिला समर्पण गर्ने कर्ताहरू म बनाउँछु। आखिर 7,000 हो जम्मा, 7,000मा एउटा शिला समर्पण मार्बलको पत्थर मन्दिरमा लाग्छ भने समस्त 21 कुल पितृउद्धारको कामना गर्दै देवघाटमा बन्ने मन्दिरमा एउटा एउटा शिला सबैले समर्पण गरौँ भनेर अभियान प्रारम्भ गरिएको छ। अहिलेसम्म करिब 500 जना भक्तहरू संयोजक बन्नुभएको छ। त हाम्रो हरिमायाजी पनि संयोजक भएर यो सेवा म पनि गर्छु, म पनि घर दैलो कार्यक्रम गर्छु भन्नुभएको छ। उहाँको गाउँमा टोलमा यहाँहरू हुनुहुन्छ भने यहाँहरू पनि उहाँलाई साथ दिएर उहाँको सदस्यतामा बसिदिनु होला। कुन ठाउँबाट? काठमाडौँ? काठमाडौँ रानीबारीबाट हुनुहुन्छ। सकेसम्म पुरा गर्छु, नपुगे जति हुन्छन् म प्रयास गर्छु भन्नुभएको छ। 2जना बनाउनु पनि हाम्रो संस्थालाई ठुलो सहयोग हो। यो फारम लाँदैमा पुरै भर्नै पर्छ भन्ने छैन है। सकेसम्म भर्यो भने राम्रै भयो, संयोजक भइयो। र संयोजकको नाममा देवघाटमा बन्ने मन्दिरमा सधैँभरि धुपबत्ती गर्ने गरी फाइलमा हामी नाम तयार पारेर राख्छौँ र शिलामा नाम पनि रहन्छ। र जो भक्तहरू सदस्य बन्नुहुन्छ उहाँहरू सबैको नाम हाम्रो लाल किताबमा बस्छ। को को भक्त कुन कुन जिल्लाबाट मार्बल समर्पण गर्नुभएछ, पत्थर समर्पण गर्नुभएछ भन्ने कुरा इतिहासको पन्नामा दर्जा पनि हुनेछ। त म यो फाइल उहाँलाई प्रदान गर्दछु, हरिमाया पौडेलजीलाई। सबै ताली बजाउँ न सबैले। बहुत बहुत सम्मान छ, सफलता मिलोस्, भगवान्सँग प्रार्थना छ। हामीसँग चारधाम पनि होला सायद, हामीसँग चारधाम पनि जाँदै हुनुहुन्छ र साथसाथमा भागवत पनि गर्ने भन्नुभएको छ। सँगसँगै चारधाममा पनि हुनेछौँ। साथसाथमा यो अभियानमा हाम्रो सङ्कल्पमा सहभागी बन्नुभएको छ, हाम्रो सङ्कल्पमा सहसङ्कल्पकर्ता बन्नुभएको छ। बहुत बहुत सम्मान छ। जय जय श्री राधे श्याम। हाम्रो बिचमा ईश्वर पौडेलजी हुनुहुन्छ, साथसाथमा कल्पना पौडेल माताजी हुनुहुन्छ। यतापट्टि आमाको नाम के अरे? सीता घिमिरे आमा हुनुहुन्छ। सुरुमा उहाँलाई म सम्मान गर्छु, त्यसपछि सन्दर्भमा बल्ल जान्छु। आचार्य सर्नु त सुरुमा सम्मान गर्छु, त्यसपछि सम्मान के को लागि त भन्ने कुरा अनि बल्ल बताउँछु म। अर्को पनि सम्मान, यो सम्मान के को लागि त भन्ने कुरा देवघाटमा बन्ने दिव्य धाममा हामी पनि मेहनत गर्छौँ, हामी पनि घर दैलो कार्यक्रम गर्छौँ होइन। जीवनभरिमा कमसेकम 25 जना मान्छे त कमाइएको होला नि, लाखौँसँग भेटघाट हुन्छ। एउटा एउटा पत्थर देवघाट धाममा चढाउँ न सबैले, मन्दिर बनाऊ। त्यत्रो मातापिता आश्रम बन्दैछ, सेवा कार्य हुँदैछ, 150 करोडको मन्दिर बन्दैछ, त्यसमा 7-7 हजार सेवा गरेर एउटा एउटा पत्थर मार्बल चढाउनको लागि हामी अभियान चलाउँछौँ, हाम्रो घर दैलो कार्यक्रम गर्छौँ, सबैलाई भन्छौँ भनेर संयोजक बन्दै हुनुहुन्छ उहाँहरू। यो संयोजक बन्नु भनेको प्रत्यक्ष रूपमा भगवान्कै कर्म गर्नु हो। यद्यपि यसरी हेर्दाखेरि ईश्वर कृष्ण गुरुलाई सहयोग गरेका छौँ भन्ने पनि भयो, किनभने सङ्कल्प प्रारम्भ मैले गरेँ, त मैले प्रारम्भ गरेको सङ्कल्पमा हामी सबै अभियानकर्ता बनेका छौँ। उहाँहरूले संयोजक भएर 25 जना पुरा गर्छौँ हामीले, भगवान्को सेवा हामी पनि गर्छौँ भनेर सहभागी बन्नुभएको छ। कुन ठाउँ, काठमाडौँ कुन ठाउँ रे हो?
रानीबारी वडा नम्बर 26।
वडा नम्बर 26। टिभी हेर्ने भक्तलाई के भन्न चाहनुहुन्छ? टिभी हेर्ने श्रोताहरूलाई
म यसबाट के भन्न चाहन्छु भनेदेखि धर्मप्रति आस्था राखी सम्पूर्ण धर्मावलम्बीहरूले यस कार्यक्रमलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
कति राम्रो कुरा, कति मिठो कुरा हेर्नुहोस् त। यो मन्दिर भनेको कुनैको व्यक्तिगत मन्दिर हुँदैन। हेर्नुहोस्, हामी पनि मरेर जाने हो, सबै मरेर जाने हो। पत्थर पत्थरको मन्दिर किन बनाउन खोजेको त भन्दा युग युगसम्म मन्दिर नभत्कियोस्। सिमेन्टको आयु जम्मा 100 वर्ष 150 वर्ष हुन्छ, तर पत्थरको आयु युग युगसम्म कहिले केही पनि हुँदैन। त्यस कारणले गर्दा पत्थरको मन्दिर बनाउँदाखेरि अब यही काम यदि सिमेन्टमा गर्ने हो भने 25-30 करोडमा बन्छ क्या। अब पत्थर गर्ने बित्तिकै 4-5 गुणा बढी खर्च त हुन्छ, तर त्यो युग युगसम्म कहिले पनि केही हुँदैन। त्यस कारणले गर्दा हामी सबैको नेपालकै गौरवमा एउटा कर्म हुँदैछ, मन्दिर बन्दैछ। 1 लाखवटा पत्थर लाग्ने हो, 1 लाखजना मान्छे पुरा गर्नुपर्नेछ। त्यसमा एउटा पत्थरको निमित्त, सेवा अर्पणको निमित्त हामीले एउटा ब्लकको लागि 7,000 राखिएको छ। यहाँहरू सबैको साथ प्राप्त होस्। 7,000 अर्पण गरेर देवघाट दिव्यधाम मन्दिरमा यहाँहरू सबैको साथ प्राप्त होस् र उहाँहरू संयोजक भएर हामीले 25 जना मान्छे पुरा गर्ने प्रयास गर्छौँ भनेर संयोजक बन्नुभएको हुनाले विशेष यो सम्मान उहाँलाई हामी गरिएको छ। ईश्वर पौडेल र कल्पना पौडेलजीलाई बहुत बहुत सम्मान छ। काठमाडौँ 26 रानीबारीबाट हुनुहुन्छ। रानीबारीको आसपासबाट हेर्दै हुनुहुन्छ भने एउटा एउटा पत्थर समर्पण गर्ने र उहाँहरू घर चिन्नु भएको छ होला पक्कै पनि, होइन? उहाँहरूको यो समूहमा जोडिएर यहाँहरूले सहभागिता बन्न सक्नुहुन्छ अथवा आफू पनि संयोजक भएर, संयोजकको नाममा त मन्दिर रहन्जेलसम्म सधैँभरि धुपबत्ती हुन्छ, शिलामा नाम पनि हुन्छ संयोजक को को बन्नुभयो भनेर, किनभने यो सेवा कार्य हो। 500 जना संयोजक बन्नुभएको छ। यद्यपि 4000 भक्तहरू संयोजक भएर 25-25 जना पुरा गर्नुभयो भने बल्ल 1 लाख सङ्ख्या पुरा हुन्छ। हामी बल्ल सुरुवातमै छौँ, समय अलि लाग्न सक्छ। मन्दिरका निर्माण कार्य पनि अब प्रारम्भ हुँदैछ। अहिलेको श्रावणमा हामी त्यहाँ जगमा पूजा गर्छौँ, हवन गर्छौँ। ऐतिहासिक यज्ञ देवघाट धाममा हुँदैछ। यहाँ सबै आउँदै हुनुहुन्छ, धेरै भक्त लिएर आउँछौँ भन्नुभएको छ। कम्तीमा 100 जना मान्छेलाई चाहिँ भन्नुहोस्, एक गाडी चाहिँ लिएर आउनुहोस् भनेर भनिरहेको छु मैले। रामनाम पुस्तक कति लेख्नुभयो हजुरले?
25वटा लैया थियो भ्यान
भ्याउनलाई। ए हजुरले लेख्नुभयो?
हजुर, मैले
कति लेख्नुभयो?
दुईवटाले गरेर
दुईजना मध्ये बढी कसले लेख्नुभयो?
त लाम त पछि
ननाटी भन्नुहोस् त।
म्याडमले।
एउटा बढी मैले लेखेको छु।
ल, महिलाको जित त हुन्छ नि होइन, तर हजुरले कतिवटा पुस्तक लेख्नुभयो अहिलेसम्म?
अहिलेसम्म मैले चाहिँ 4वटा होला मैले त 4।
4वटा बुक भर्नुभयो एक्लै।
हजुर
ए भगवान्, थोरै होइन नि त, 4वटा बुक पनि धेरै नै हो।
होइन
अघि उहाँले एउटा मिठो कुरा के भन्नुभयो भने, हाम्रो त दिमागमै राम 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 बसिरहेको छ, लेख्या लेखै गरेर होला, त्यो गर्न खोजेकै त्यही हो कि। जन्म जन्म मुनि जतन करावा अन्त्य राम कहीँ आवत नाही। जन्म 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 मुनि जतन कराही अन्त्य राम कहीँ आवत नाही। अन्तिममा राम आउँदैन। त्यस कारणले त्यो लेख्ने प्रयास गर्दा दिमागमा त्यही बस्यो भने अन्तिममा पनि, अन्तिम प्राण निस्किने बेलामा पनि रामको नाम रहन्छ। राम नाम अन्तिममा आयो भने त कल्याणै कल्याण हो। त्यो अभ्यास त्यही नै हो कि। भइसक्यो भइसक्यो।
होइन, यो धेरै धेरै राम्रो र पवित्र लाग्यो। किनभनेदेखि मैले टिभी हेर्दाखेरि कहिले राजनीतिको, कहिले फिल्मको, कहिले चाहिँ नि भनौँ न यस्तै रामायणहरूको हेर्दाखेरि त्यो राजनीतिक कुराहरू हेर्दाखेरि घरिघरि चाहिँ आफूलाई मन नपरेर रिस उठ्थ्यो, चडक्क हुन्थ्यो। तर अहिले त्यसलाई छोडिदिएर यता धर्मशास्त्रतिर हेर्दाखेरि शीतलो आनन्द अनुभव हुन्छ।
अघि एउटा गजब कुरा के भन्नुभयो उहाँले भने, कि त दिप टिभी खुल्छ कि त राम नाम लेखिन्छ, अरू काम केही छैन।
अरू काम छैन, त्यही नै भएको छ अहिले।
पुरै पुरै भगवान्ले यस्तो कृपा गर्नुभयो कि कि त सत्सङ्ग सुनिन्छ कि त हरिसुमिरन नाम लेखिन्छ। योभन्दा सत्कर्महरू केही पनि छैन। सारा देशवासीहरूलाई राम नाम लेख्नको लागि पनि हामी अनुरोध गरेका छौँ। हामीले लेखिएको राम नाम भगवानको जगमा मन्दिरमा बस्ने हो। माघपछि राम नाम लेखेर मन्दिर जगमा बस्दैन। त्यसपछि अरू कुनै राधा नाम कृष्ण नाम प्रारम्भ होला। भगवानको कृपाले के हुन्छ हेरौँला। मन्दिरको प्रारम्भ, निर्माण प्रारम्भ माघबाट हुन्छ र मन्दिरमा जहाँ मन्दिर बन्यो त्यहाँ हवन चाहिँ कहिले हुन्छ? श्रावणमा हुन्छ।
साउनमा
मैले के के लिएर आउनु भनेको छु?
याद छ माताजी?
नरिवेल र नरिवेल
नरिवल,
तुलसीको माटो 2 मुठी, 1 मुठी हवनमा, 1 मुठी शिवलिङ्ग बनाउनलाई।
दुई मुठी माटो, शिवलिङ्ग कति बनाउने रे?
108 ए 1.25 करोड।
1.25 करोड शिवलिङ्ग। 1.25 करोड शिवलिङ्गमा हामीले हाम्रो माटो पनि मिसाउने अवसर प्राप्त गर्दैछौँ। सारा देशवासीहरूलाई श्रावणमा दुई मुठी माटो र एउटा नरिवल लिएर आउन भनेका छौँ। एक मुठी माटो शिवलिङ्ग निर्माणमा लाग्छ, अर्को मुठी माटो चाहिँ मन्दिर जहाँ बन्ने हो त्यो ठाउँमा हवन कुण्ड बन्छ त्यहाँ लाग्छ। भजन के अरे कान्छा भाइ? दुई मुठी माटो वैकुण्ठको यही बाटो, दुई मुठी माटो वैकुण्ठको, सबैले गाउँ ल। दुई मुठी माटो वैकुण्ठको यही बाटो, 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 दुई मुठी माटो वैकुण्ठको।
मुठी माटो वैकुण्ठको यही बाटो।
भक्त भगवानको बहुत बहुत सम्मान सहित यो सम्मान पत्र, यो वर्ण पत्र, विशेष गरेर यो संयोजक पत्र म उहाँलाई प्रदान गर्दछु। धेरै धेरै सम्मान छ। जय जय श्री राधे।